र साथीहरू सबैमा नमस्कार। आज चाहिँ हामीले नेपालका संविधानहरूको भाग, धारा र अनुसूचीहरू कसरी सजिलै गरी सम्झिने त हैन। अहिलेसम्म नेपालमा के छ भन्दाखेरि 7वटा संविधानहरू जारी भएका छन् हैन। ती 7वटा संविधानहरूको बारेमा हामीले थोरै चाहिँ जानकारी भइराख्नुपर्ने हुन्छ हैन। त्यो सँगसँगै के छ भन्दाखेरि परीक्षामा यिनीहरूको भाग कति कति भाग थिए, कुन संविधानको कति भाग थियो, कति धाराहरू थिए, कति चाहिँ अनुसूची थिए, यो कुराहरू हामीले जान्नुपर्ने हुन्छ हैन। हालसम्म कतिवटा संविधानहरू जारी भए भन्दाखेरि जम्मा 7वटा संविधान भएको छन् हैन। पहिलो संविधान के छ? 2004मा हैन, 2004मा जारी भएको छ नेपाल सरकारको वैधानिक कानुन हैन। यसको नाम के रहेछ? नेपाल सरकारको वैधानिक कानुन। अब हेर्नुहोस् त यो के हो? वैधानिक कानुन 2004। अब यो चाहिँ मोहन शमशेर जङ्गबहादुर राणा है। कसले? मोहन शमशेर जबरा, मोहन शमशेर जङ्गबहादुर राणाले जारी गरे पनि यो कार्यान्वयनमा भने आउन सकेको थिएन। यो हामीले सजिलै गरी सम्झ। अब यसमा कति भाग, कति धारा र कति अनुसूचीहरू थिए यो हामी सम्झिनु पर्यो। अब हेर्नुहोस् है, 2004 भनेको छ। 2004 भन्ने बित्तिकै के छ भन्दाखेरि अब हामीले सम्झिँदै जानु पर्यो। 2 4 6 8 10 भनेर सम्झिनु पर्यो। 2 4 6 8 10 भनेर सम्झिने हैन। यति भनिसकेपछि हामीलाई यो याद भइहाल्यो। हेर्नुहोस् है त, 2004 को संविधान हैन, यो भए पनि कार्यान्वयनमा आएको। 2004 भइसकेपछि के रह्यो? 6 6 भने सम्झिनु। 6 चाहिँ के रहेछ त? यसको भाग रहेछन्, 6 भाग रहेछ। 6 र 8 के छ? 68 के रहेछ यसको दफाहरू रहेछन्। यति दफा रहेछन्, यसलाई दफा भनिन्थ्यो है। अरूमा धारा भने पनि यसलाई दफा भनिन्थ्यो। र अनुसूची पनि अब 10 हुने कुरा आएन, 1 होइन, 2 4 6 8 10 भनेर सम्झिनु भनेपछि 1 चाहिँ के रहेछ? अनुसूची हो। तर त्यति बेला हामी के भन्ने रहेछौँ? फेहरिस्त भन्थ्यौँ होइन, फेहरिस्त भनेर हामी सम्झिन। अब 2004 भन्ने बित्तिकै आँखा चिम्लेर थाहा भइहाल्यो। 2 2 4 6 8 10 भनेर हामी सम्झिन सक्छौँ होइन। 2 4 6 8 10 को 0 भनेर हामी सम्झिने। 2004 को संविधान 6 भाग, 68 धारा र 1 अनुसूची होइन। तर यो धाराको सट्टा यसलाई के भनिन्थ्यो? दफा भनिन्थ्यो भनेर हामी यति सजिलै गरी सम्झिन सक्छौँ है। अब त्यस्तै आयो हाम्रो के छ? नेपालको अन्तरिम शासन विधान। नेपालको अन्तरिम शासन विधान, नेपालको अन्तरिम शासन विधान यो के रहेछ? 2007 भनेर हामी सम्झिने है। दोस्रो संविधान यो हामी सम्झिने, दोस्रो संविधान। अब यो के छ? 7 भन्ने बित्तिकै के छ? 2007 सालको भनेर सम्झिने, 2007 सालको भनेर सम्झिने, 2007 सालको होइन, 7 आइहाल्यो, यो 7 भाग भइहाल्यो। अब के छ? सत्ताको लागि तीनवटै दलहरू भनेर सम्झिने, सत्ताको लागि तीनवटै पक्षहरू, त्रिपक्षीय सम्झौता भएको छ नि त हाम्रो, त्रिपक्षीय सम्झौता भएको छ। त्रिपक्षीय सम्झौता भएकोले सत्ताको लागि 2007 सालमा सत्ताको लागि तीनवटै पक्षहरू एकै ठाउँमा चाहिँ उपस्थित भएका थिए। कहाँ भएका थिए? दिल्लीमा भनेर यो पनि हामी सम्झिन सक्छौँ, दिल्लीमा भनेर सम्झिन सक्छौँ। हेर्नुहोस् है त, यति के भयो त? यसको भाग भयो। यति के भयो त? धारा भयो। यो के भयो त? हाम्रो अनुसूची भयो। हेर्नुहोस् है, कति मजाले सम्झिन सक्छ। 2007 सालको संविधान भन्ने बित्तिकै के भयो? हाम्रो 7 सालको संविधानमा 7 चाहिँ भाग रहेछन्। कति धारा रहेछन् भन्दा 7 सत्ताको लागि तीनवटै पक्ष, त्रिपक्षीय भनेको के हो त? राणा, राजा र द्वन्द्वरत पक्षहरू होइन, राजनैतिक दलहरू एकै ठाउँ जे होस् एउटा त्रिपक्षीय सम्झौता गर्न सफल भएको थियो। एकै ठाउँ भनेको कहाँ? दिल्लीमा रहेछन् भनेर यसरी हामी सम्झिन सक्छौँ। भनेपछि यो नेपालको अन्तरिम शासन विधान पनि हामीलाई आइहाल्यो। हेर्नुहोस् है त। त्यसै गरी अब आयो हाम्रो 3 नम्बरमा। 3 नम्बरमा के छ? नेपाल अधिराज्यको संविधान। नेपाल अधिराज्यको संविधान।
याद गर्नुहोस् है, नेपाल अधिराज्यको संविधान। अब यो नाम पनि कसरी याद गर्ने, यो त सामान्य कुरो हो, त्यही पनि नाम पनि कसरी सम्झिने तपाईँहरू अलिकति अल्टरनेट गरेर ध्यान दिनुभयो भने नामहरू पनि हामी सजिलै याद गर्न सकिन्छ। अब यो कहिले हो? 2015 को कुरो छ। अब हेर्नुहोस् है, 2015 20 15 10 यसरी सर्र मिलेर आएको छ, सर्र भन्ने सत्त मिलेर आएको छ भनेर सम्झिने। हेर्नुहोस् है त, 2015 को कति रहेछ? 10 भाग रहेछ, सट्ट मिलेको रहेछ भने 77, सट्ट मिलेको रहेछ, सत्त मिलेको रहेछ, सत्त मिलेको रहेछ भन्नुभयो भने सत्त मिलेको छ भन्नु, मिलेको रहेछ भन्नुभयो भने 77, होइन? यति के रहेछ नि त हाम्रो धारा रहेछ। अब सट्ट मिलेपछि त्यहाँ के हुन्छ? केही समस्या हुँदैन भनेर सम्झिने, अनुसूची छैन भनेर सम्झिनुहोस् है। सट्ट मिलेको छ भनेपछि त्यहाँ केही समस्या छैन भनेर हामी सम्झिने। भनेपछि यसलाई पनि हामीले सजिलै गरी याद गर्न सक्छौँ। त्यस्तै अब हाम्रो चौथो संविधान हेर्नुहोस् है त, चौथो संविधान। अब चौथो संविधान के हो त? नेपालको संविधान। यो याद गर्नुहोस् है, नेपालको संविधान। किन हामी नेपालको संविधान 2072 भन्छौँ भन्दाखेरि 2019 महेन्द्रले ल्याएको संविधान पनि यो 19 र 15 पनि महेन्द्रकै पालिमा आएको छ है, याद गर्नुहोस्, 15 पनि 19 पनि, होइन? अब यहाँदेखि त पञ्चायती शासन व्यवस्था नै सुरु भएको छ, यो तपाईँहरूले सम्झिन सकिहाल्नुहुन्छ, होइन? अब 2019 भनेपछि हामी सम्झिन सक्छौँ। 2019 भन्ने बित्तिकै यसरी तपाईँ सम्झिन सक्नुहुन्छ। हेर्नुहोस् है त, 2019 भन्ने बित्तिकै तपाईँले के छ, अब यसलाई चाहिँ सट्टसँगले सम्झिने। हेर्नुहोस् है, यसमा के छ, अब हेर्नु त, यो 2019 जस्तो सम्झिनु भने यो भनेको के हो, यसको भाग भयो। सत्ता नै कब्जा गरेका हुन् नि त, सत्ता नै कब्जा गरेका हुन् भनेपछि 9 र 7 97 भनेर सम्झिनु, सत्ता नै कब्जा गरेका हुन्, होइन? यो पञ्चायती व्यवस्था शासन सुरु गरेका छन् महेन्द्रले, सत्ता नै के छ आफ्नो अन्डरमा लिए भने 97। यही 2019 को यहाँ टक्क 7 थपिदिनु। अब यो के छ, यति धारा भयो। 9 र 7 जोड्दा के हुन्छ, 16 हुन्छ। 16 को छ हात लाग्यो एक गायब गरिदिनु, कति छ, 6 अनुसूची भयो। यति हामी याद गर्न सक्छौँ सजिलै गरी। त्यस्तै अब हामी जान्छौँ त्यस्तै नेपाल अधिराज्यको संविधान 2047, होइन? नेपालमा प्रजातन्त्र स्थापना भइसकेपछिको 2047 सालको 46-47 को आन्दोलन पछाडि प्रजातन्त्र जुन पञ्चायती शासन व्यवस्था सकिएपछि आयो हाम्रो नेपाल अधिराज्यको संविधान। यसमा संवैधानिक राजतन्त्रको व्यवस्था थियो, हामी सजिलै सम्झिन सक्छौँ। अब हेर्नु त कहिलेको रहेछ, 2047 को। यो सबै अङ्क जोड्नुहोस् त कति छ, 13 भनेर सम्झिनुहोस् है, 13। अब हामीले याद गर्नुपर्ने के छ भन्दाखेरि भागहरू क्रमशः क्रमशः के भइरहेको छन्, बढिरहेको छ। भागहरू के भइरहेका छन्, बढिरहेको छन्। अब यो सबै जोड्दा के रहेछ, 13, 13 त हुने कुरो भएन। त्यसबाट 23 के रहेछ, 23 भाग भयो। 23 भाग हुने बित्तिकै के रहेछ, 33 धारा रहेछ। 33 धारा हुने कुरा आएन, 133 धारा भयो, होइन? त्यस पछाडि रह्यो सबै 3 को लाइन छ, 3 अनुसूची भनेर सम्झिनुहोस्। हेर्नुहोस् है त, यो सबै जोड्नुहोस् कति रहेछ, 2047 भन्ने, 2047 भनेर तपाईँको दिमागमा आउने बित्तिकै यो सबै 47 सालको भन्ने बित्तिकै जोड्दा 13 रहेछ। 13 हुने बित्तिकै 13 भाग हुने भएन, 23 भयो। 23 हुने बित्तिकै अब फेरि सम्झिँदै जानुहोस्, 133, होइन, 13 पछाडि 33 भयो। 33 चाहिँ यो के रहेछन्, धारा रहेछन्, र 3 चाहिँ के रहेछ, अनुसूची रहेछ भनेर यसरी हामी सजिलै गरी सम्झिन सक्छौँ। ल अब के छ, नेपालको अन्तरिम संविधान, यो छैटौँमा नेपालको अन्तरिम संविधान 2063 को कुरा आएको छ। नेपालको अन्तरिम संविधान 2063 के छ भन्दाखेरि अब हामीले सम्झिनु पर्यो, 63 पछाडि अर्को चाहिँ तपाईँको कुनै सङ्ख्याले पनि भाग नजाने अङ्क भनेको कुन छ भन्दाखेरि 63 पछि भनेर 63 पछि तपाईँको 67 भनेर हामी सम्झिने, 63 पछि 67 भनेर हामी सम्झ्यौँ भने इजिली याद भइहाल्यो। हेर्नुहोस् है, सजिलै गरी 63 पछाडि 67, 63 को संविधान होइन, 63 पछाडि 64लाई पनि भाग जान्छ, 65लाई पनि जान्छ, 66लाई पनि जान्छ, नजाने अङ्क भनेको 67 हो, हैन। यो प्राइम नम्बर यो हामीले सम्झिन सकिहाल्यौँ। अब यो 63 पछि पछि भन्ने बित्तिकै पछिको 25 भनेर सम्झिनुहोस् है। हेर्नुहोस् है त, 25 भनेर सम्झिनु, यो पछि भनेको 25 भनेर सम्झिनु, 25 भाग भइहाल्यो। 67 भन्ने बित्तिकै 167 धारा भइहाल्यो। त्यस पछाडि हामीले सम्झिनको लागि यो दुईटा 63 र 67 को बिचमा कति फरक छ त? हामीले सम्झिनको लागि 4 भन्ने बित्तिकै के रहेछ? 4 अनुसूची रहेछ। हामी सम्झिने। हेर्नुहोस् है सजिलो, 63 पछाडि के रहेछ? 63 पछाडि 67 मात्रै रहेछ है चाहिँ प्राइम नम्बर भनेर हामी सम्झिने। 63 पछाडि 67 मात्रै रहेछ भनेर हामी सम्झिने। पछि भन्ने बित्तिकै यो 25 भनेर सम्झिनुहोस्, यो र दुईटा बिचको फरक 4 भनेर हामी सम्झिन सकिन्छ इजिली हैन। त्यस पछाडि आयो हाम्रो नेपालको संविधान, सातौँ नम्बरमा नेपालको संविधान। अब यो नेपालको संविधानको बारेमा त हामी सबैजनालाई थाहा छँदैछ। नेपालको संविधान भन्ने बित्तिकै 2072 हामीले सम्झिनु पर्यो। यहाँभन्दा अगाडि के छ नेपालको संविधान 2019 पनि छ है, झुक्किनु हुँदैन हामीले। 2019 छ, यो पञ्चायती शासन व्यवस्था लागू भएको हैन, यो चाहिँ गणतन्त्र। यति हामी सम्झिनु पर्यो है, एकदमै ध्यान दिएर सम्झिनु पर्यो। अब यस पछाडि यो यसमा के छ भन्दाखेरि यो अब हाम्रो कहिले लागू भयो? 2072 असोज 3 गते हैन, सरी 3 गतेबाट लागू भएको यो संविधान दिवस हामीलाई थाहा छ। अब यसको चाहिँ भागधारा अनुसूची हामीले सामान्य कुरो हो, यो सधैँ हामीले जानिसकेकै छ। भाग कति छ? 35 भाग हैन, 35 भाग 308 धारा हैन, 3 5 जोड्दा कति हुन्छ? 8 छ भनेर हामी सम्झिने। त्यस पछाडि 8 पछाडि 9 अनुसूची भनेर हामी सजिलै सम्झिन सक्छौँ। भाग त हामीले सम्झिनै पर्यो हैन, भाग जोडे 3 र 5 जोड्दा कति भयो? 8 भयो, 308, 8 पछाडि 9 भनेर सम्झिने। अब यो त सबै हामीलाई थाहा छैन। ल साथीहरू, यो कस्तो लाग्यो पक्कै पनि तल कमेन्ट गरिदिनुहुन्छ होला भन्ने मैले अपेक्षा गरेको छु। यस्तै कैयौँ भिडियोहरू हामीले राखिसकेको छ। तपाईँले चाहिँ हाम्रो ebook.com है, हाम्रो इबुक युट्युब च्यानलमा गएर चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला र यस्ता कैयौँ भिडियोहरू, शीर्षक अनुसारको भिडियोहरू, जीके सम्बन्धी भिडियोहरू, अन्य धेरै भिडियोहरू चाहिँ हामी निरन्तर राख्दै जानेछौँ भन्दै आजको लागि बिदा हुन चाहन्छु।